ओहो है,
यहाँनिर हेर्नु नि, यत्रो अस्ति उहाँ वाल त उहाँसम्म थियो नि त।
ए यहाँ आइसकेको छ है बिहानै।
हजुर यहाँ आइसकेको
ओहो भाइ अलिकति
बिगारो नि यो माथिको बाँसघारी लगेर त्यसैबाट यसो छेडो कसो कसो गरेर ढुङ्गाले हानेर ढुङ्गाले के केले छेकिराखेको छ बाँसघारी। एउटा घर त लानु आँटिरहेको छ माथि।
आदरणीय दर्शकवृन्द, यो तपाईँले पुलको मुनि वाल लाएको, जालीले वाल लाएको देख्नु भएको छ। यो चाहिँ धरान 19 मा पर्ने गर्दछ आदरणीय दर्शकवृन्द। र यो चाहिँ पहिला पनि वर्षायामको समयमा यो चाहिँ निकै भत्केको थियो भने मेयर हर्क साम्पाङज्यू लगायत श्रमदाताज्यूहरू मिलेर चाहिँ यसरी जाली लाएको थियो र अहिलेसम्म पनि यो एकदम मजबुत तगडा, केही योपालि वर्षायामले केही पनि भत्काउन सकेन, जस्ताको त्यस्तै रहेको छ, मजबुत रहेको छ। र आदरणीय दर्शकवृन्द, धेरै दर्शकवृन्दहरूले चाहिँ तपाईँको विभिन्न ठाउँमा जालीहरू लगाएको छ। यो वर्षायामको बेला मेयर हर्क साम्पाङज्यू श्रमदाताज्यूहरूले लाउनु भएको होइन। त्यसै गरिकन बाटो बनाएको, ड्रेन बनाएको त्यो समय मिल्यो भने देखाइदिनु पर्यो भन्नुभएको थियो। त्यही भएर आज शनिबारको दिन चाहिँ तपाईँलाई आएर यो धरान 19 को चाहिँ यता धरान 19 र यता धरान 8 भोटे पुल जाने बाटो पुल मुनि चाहिँ यो भत्केको थियो दर्शकवृन्द, त्यो तपाईँले देख्न सक्नुहुन्छ। तर यो चाहिँ मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यू, स्थानीयवासीहरू सबैजना मिलेर चाहिँ यसरी जाली लगाएको थियो। अहिलेसम्म पनि यो तकडा छ। अब यो तपाईँको लाखौँ कोडलोमा हुने काम होइन, तपाईँको लगभग 4-5 महिना लाग्ने काम चाहिँ यो तपाईँको लगभग 10-15 दिनभित्रमै सकेको थियो यो काम आदरणीय दर्शकवृन्द। र तपाईँलाई देखाइरहेको छु यो धरान 19 र धरान 8 जोडिने जुन पुल मुनि रहेको छ, खरे पुल मुनि यो जाली एकदम तगडा छ, मजबुत छ। कुनै पनि वर्षायाम, अस्तिको वर्षायामको जुन मुसलधारे पानीले पनि केही बिगार्न सकेन आदरणीय दर्शकवृन्द, यो हेर्न सक्नुहुन्छ यस्तो छ। र हामी यहाँ अब सुनाम टोलमा पनि हामी छिर्दैछौँ आदरणीय दर्शकवृन्द, सुकुम्बासी सुनाम टोलमा छिर्दैछौँ। अनि यहाँको स्थानीयवासीहरूले के भन्छ त त्यो पनि तपाईँलाई हामी देखाउने प्रयास गर्नेछौँ आदरणीय दर्शकवृन्द। यहाँ माथि चाहिँ चर्च रहेको छ आदरणीय दर्शकवृन्द, पवित्र चर्च। र आज शनिबार प्रार्थना भइरहेको छ भने यता हामी सुनाम टोलतर्फ लाग्दैछौँ। यहाँ जालीहरू राखेको रहेछ आदरणीय दर्शकवृन्द, हामीले हेर्न सक्छौँ। हेलो भाइ, के छ हौ? ल एकछिन आइदिनुहोस् न यता, एउटा सोधिहालौँ भनेर नि। यहाँ देख्न सक्नुहुन्छ सुनसान। यहाँ के अरे अस्ति खोला अलिकति भत्केको थियो नि होइन भाइ? एकछिन आइदिनुहोस् न ल बाहिर। यो सुनाम टोल रहेको छ आदरणीय दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। यहाँ सुनाम टोलमा ड्रेन कालो पत्थर पनि आइसकेको छ भने अस्ति यहाँ यो चाहिँ यही हो भाइ
हजुर यही हो, यहीँ हो, यहीँ हो। अझै तलतिर पनि छ।
भत्क्यो। यो के हुँदैछ, वडाले अस्ति लगाइदिने भन्ने कुरा थियो,
यस्तो तलतिर वाडाले केही वाडाले त त्यस्तो केही पनि दिएकै छैन हौ।
यो के अरे खोलाको छेउमा जाली लाउने त्यस्तो के गरेको छैन। अब यो
त्यो त हामी त प्राइभेट हो, हामीले आफै गर्दैछौँ।
कतापट्टि भाइ?
ए यतापट्टि आफ्नै यहाँनिर जालीहरू लगायो।
ए सेफ्टीको लागि
अब वाडाको भर गरेर त भएन, जाने त अब वाडा होइन नि त,
यो फेरि मुसलधारे पानी कसरी आयो भने त यो घर नजिक छ छेउछेउमा छ
जान्छ जान्छ
है, यो जोखिम अवस्थामै छ है भाइ,
जान्छ। उहाँबाट गएर जानु त खिच्नु त यहाँबाट अलिक यहाँबाट झर्नुहोस् कि, यहाँबाट यताबाट हेर्नु पुरो प्रष्ट देखिन्छ, यहाँबाट त त्यस्तो केही देख्दैन।
जोखिम छ है। हो यहाँबाट जानु मिल्छ है,
मिल्छ त्यो।
बाटो चाहिँ अलिक
वाडालाई भनेको वाडाले त्यस्तो केही रेस्पोन्स नै दिएको छैन हौ। अलिक बिस्तारै।
ए हुन्छ आमा है, यो त यस्तो छ है, यो पुरै जोखिम रहेछ। यो घर त छेउछेउमा आइसकेको रहेछ है यो।
हजुर छेउछेउमा आइसकेको
अब कसरी मुसलधारे पानी आयो भने त
गयो।
घर यो रहेछ यो है। भनेपछि यो चाँडो त चाँडो चाहिँ जाली लाउनै पर्ने हुन्छ है यो सेफ्टी जाली। हो यस्तो रहेछ दर्शकबिन। यो चाहिँ धरान 19 होइन हजुर, सुनाम टोल छेउ, यहाँ घर यहाँ रहेछ।
यो त हामीले नै गरेको हो, त्यहाँनिर त आफै होइन, त्यो त आफै हामीले नै गरेको। अब वाडाको भर गरेर भएन, हो किन दाइ भन्नुहोस् त। अब बाढी आयो भने वाडा जाने होइन, हाम्रो घर जाने, त्यही भएर हामीले आफै गरेको। खै वाडालाई भनेको वाडाले त्यस्तो केही पनि रेस्पोन्सै दिएको छैन।
अध्यक्षज्यूले पनि अब अलिक चाँडोभन्दा चाँडो यहाँ चाहिँ ध्यान आकर्षण गरेर चाहिँ यो सुनाम टोलको चाहिँ जुन खोला छ यो खोलामा छेउमा जाली लगाउने अनि यो छेउछेउको घरहरूलाई चाहिँ सुरक्षित हुने किसिमको चाहिँ वातावरण मिलाइदिनु पर्यो भनेर आग्रह गर्न चाहन्छौँ। अझै तलतिर पनि छ है
हजुर, तलतिर पनि
दर्शकबिन, यस्तो छ बाटो।
आउनुहोस् त, देखाइदिन्छु हजुरलाई।
एकजना हाम्रो सुनाम टोलको स्थानीय भाइले सहयोग गरिराख्नु छ आदरणीय दर्शकबिन।
यहाँदेखि
ओहो है,
यहाँनिर हेर्नु, यहाँ यत्रो अस्ति उहाँ वाल त उहाँसम्म थियो नि त।
ए यहाँ आइसकेको छ है ब्ल्याङ्गै।
हजुर, यहाँ आइसकेको छ।
ओहो भाइ अलिकति यता आइदिनुहोस् त हजुर। दर्शकबिन यो खोला रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यो खरे खोला होइन हजुर? खरे खोला, यहीँ छेउमा घर छ, एकदम नजिक आइसकेको छ, हेर्न सक्नुहुन्छ। र यो घरहरू जोखिम अवस्थामा देखिन्छ आदरणीय दर्शकबिन। र त्यसैले यहाँ चाहिँ अध्यक्षज्यू स्थानीय सरकारहरूले चाहिँ चाँडोभन्दा चाँडो ध्यान आकर्षण गरेर जुन यो खोलाको छेउछेउमा चाहिँ बाँध लगाउने, कसै सुरक्षित हुने किसिमको वातावरण मिलाइदिनु पर्यो आदरणीय दर्शकबिन भनेर यहाँ स्थानीयवासीले पनि भनिरहेको छन् आदरणीय दर्शकबिन। यहाँ हेर्न सक्नुहुन्छ एकजना स्थानीयवासी हुनुहुन्छ। नमस्कार आमा, सन्चै हुनुहुन्छ?
सन्चै, नमस्कार।
यो खोला खरे खोला त नजिकै आइसक्यो घरको छेउछेउमा होइन? अनि
खोलामा बसेको खोलाले बास पनि नदिन आँटो।
यहाँ हाम्रो 19 को अध्यक्षज्यूले केही पहल गर्दै हुनुहुन्छ कि यो खोलालाई बाँध्नका लागि, जालीहरू लाउनका लागि?
खोलाको लागि गर्दै हुनुहुन्छ। हामी अस्ति नगरपालिका पनि गएको थियौँ, अनि यहाँ नगरपालिका जाँदाखेरि आएर नाप्नु पनि भएको थियो। गर्दै हुनुहुन्छ सबैजनाले। जोड त खोइ यो के जा झिन्जी कि इन्जी के आयो नि हिजो अस्ति, त्यहाँदेखि अलिअलि बन्द भएको छ।
अस्ति मुसलधारे पानी आयो, त्यसले त केही बिगारेन नि यहाँ
बिगारो नि, यो माथिको बाँसघारी लगेर त्यसैबाट यसो छेडो कसो कसो गरेर ढुङ्गाले हानेर, ढुङ्गाले के केले छेकिरहेको छ बाँसघारी। एउटा घर त लानु आँटिरहेको छ माथितिर।
हाम्रो। अनि 19 को अध्यक्षज्यू आइरहनुहुन्छ यता?
आइराख्नुहुन्छ।
अब यो कहिले खोला चाहिँ कहिलेसम्ममा यो बाँध बाँध्ने उहाँहरूले सोच्नु भएको छ, के भन्नुहुन्छ तपाईँहरूलाई?
अब उहाँहरूले भन्नुहुन्छ होला, अब माथि नगरपालिकामा गएर सल्लाह गर्नुहुन्छ होला, उनीहरू मिलेर।
मेयर हर्का सम्बकज्यू आउनुभएको छ कि छैन यहाँ?
खै हामी त देखेको छैन।
पहिला त्यो पुलमुनि चाहिँ बाँध्न आउनुभएको थियो नि,
माथि पुलमुनि चाहिँ बाँधेर 3 दिनमै बाँधेर सक्नुभयो।
त्यो त एकदम राम्रो बनाएको छ नि त होइन, अहिलेसम्म भत्केको छैन।
भत्केको छैन।
यो खोलाको लागि चाहिँ आउनुभएको छैन।
खोलाको लागि चाहिँ आउनुभएको छैन।
मेयर हर्का सम्बकज्यूको चाहिँ काम कस्तो लाग्छ तपाईँलाई?
राम्रै लाग्छ,
राम्रो लाग्छ। यहाँ धरान 19 को वडा अध्यक्षज्यूको काम कस्तो लाग्छ?
राम्रै लाग्छ, राम्रो लाग्छ।
राम्रो लाग्छ। ल
कसैले नराम्रो भन्नु हुँदैन नि।
ठिक छ। यो खोला चाहिँ चाँडोभन्दा चाँडो यसलाई चाहिँ जाली रहेर बाँध बाँध्यो भने तपाईँलाई एकदम सहज हुन्थ्यो, राम्रो हुन्थ्यो।
राम्रो हुनेछ, राम्रो
अब एकचोटि कसरी मुसलधारे पानी आयो भने त जोखिम हुन्छ यो
लान्छ नि, सबै सोरसार लान्छ। खोलाको बासै छैन हाम्रो।
भन्दै चाँडो चाँडो चाहिँ मुसलधारे पानी आउनुभन्दा अगाडि नै बाँध बाँधेर सुरक्षित गरिदिनु पर्यो भन्न चाहनुहुन्छ स्थानीय सरकारलाई।
अब चाहिँ पानी रहँदै गयो, खोला सोला पनि अब आउँदैन होला त्यति त। अब पानीलाई पनि लाज हुन्छ, मान्छे दुर्घटना गरिसक्यो, कति कहाँ कहाँ के के गरिसक्यो।
भन्छ बाँध बाँध्दा राम्रो हुन्छ अब चाहिँ जालीहरू लगाउँदा।
अब चाहिँ बाँध्दा हुन्छ।
हजुर हवस् त, धन्यवाद हजुर। ल के भन्न चाहनुहुन्छ बहिनी खोलाको विषयमा? ल धन्यवाद। आनन्द सुइनी यतिखेर हामी यसलाई अफ गरिहालौँ। आनन्द सुइन यतिखेर हामी सुनाम टोलमा रहेका छौँ। र आदरणीय दर्शकवृन्द, अब हामी सुनाम टोलबाट हामी यता धरान 17तिर हामी अब यात्रा गर्नेछौँ। आदरणीय दर्शकवृन्द, 17मा पनि स्मार्ट टोयलेट बनाएको छ अरे, त्यो पनि देखाउनेछौँ आदरणीय दर्शकवृन्द। र फेरि पनि भन्ने गर्दछौँ, यो धरान 19को चाहिँ सुनाम टोल छेउमा चाहिँ खरे खोला छ। खरे खोलाको छेउछेउमा चाहिँ थुप्रै घरहरू छन् होइन। त्यही भएर तपाईँहरूले चाहिँ स्थानीय सरकारले चाहिँ चाँडोभन्दा चाँडो त्यहाँ चाहिँ जाली लगाएर बाँध बाँधिदिनु भयो भने यहाँ स्थानीयहरू एकदम खुसी हुने थियो होइन, किनभने सबभन्दा ठुलो सुरक्षा हो। त्यही भनेर उहाँले पनि भनिराख्नुपर्छ, आग्रह गर्न चाहन्छौँ। र दर्शकवृन्द भन्दै अब हामी यहाँबाट 17तिर जानेछौँ। धन्यवाद। यहाँ हाम्रो नानीहरू हुनुहुन्छ, खै त देखाइदिनु त, एकदम ट्यालेन्टेड हुनुहुन्छ होइन। स्कुल आज छुट्टी छ होइन? स्कुल छुट्टी छ। स्कुलबाट आएर कति घन्टा पढ्छौ? 3 घन्टा। बिहान 1 घन्टा, बेलुका 2 घन्टा। हेर्नु त कति मजाले पढ्ने रहेछ, हेर्नु त, बाफ्रे पढाइ। ऊ यता मेसी लेखिरहेछ, यता हेरौँ त, खै हाई गरिदेऊ केटो। ल भन्छ बिहान बेलुका पढ्नु ल। कुन गाह्रो हुन्छ सब्जेक्ट, म्याथ कि इङ्ग्लिस गाह्रो पढ्नु? सबै गाह्रो। कुन स्कुल पढ्छौ?
ऊ चाहिँ कुन स्कुल पढ्छ? हो, फुटबलतिर ध्यान दिन्छौ नि होइन? ऊ हेर्नु त निकै मन पराउँछ। ल राम्रो पढ्नु ल, अवश्य अल the best, bye. Tata गरिदेऊ। खोइ टाटा हात हल्लाइदेऊ। ऊ हेर्नु त। ल बाई। ल आमा लाग्नु पऱ्यो। हवस् त। खोइ त माइजू देखिँदैन आज। राजन तस्बिन अब हामी यतिखेर धरान 17 रेलवे चोकमा आइसकेका छौँ र रेलवे चोक एकदम सुन्दर रहेको छ। एकदम हुन्छ नि यहाँ चाहिँ एकदम डेभलप भएको छ। तपाईँलाई म देखाउन लागिरहेको छु है, हेर्दै गर्नु होला अनलाइन हेर्दै होला। हाम्रो नमस्कार अनलाइन टेलिभिजन। ल गुरु धन्यवाद। म टेम्पोमा म्याक्सिमम यात्रा गर्नेछु। ल thank you गुरु। देख्न सक्नुहुन्छ धरान सुन्दर उपमहानगरपालिका वडा नम्बर 17 को यो दृश्य एकदम सुन्दर ठाउँ छ धरान 17 आदरण दर्शकबिन। हेर्न सक्नुहुन्छ धरान 17 को यहाँ पिपल चोक, यसलाई रेलवे पनि भन्ने गर्दछ, रेलवे चोक आदरण दर्शकबिन। एकदम सुन्दर ठाउँ छ। यो चाहिँ ठ्याक्कै रेलवे चोक रहेको छ आदरण दर्शकबिन। एकदम सुन्दर ठाउँ रहेको छ। तपाईँहरू पनि धरान भिजिट गर्न आउँदाखेरि, धरान घुम्न आउँदाखेरि यहाँ तपाईँ धरान 17 आउन सक्नुहुन्छ। एकदम सुन्दर छ ठाउँ। यो चाहिँ श्री पञ्चकन्या माध्यमिक विद्यालय धरान 17, यहाँ चाहिँ रेलवे चोक रहेको छ दर्शकबिन। सुन्दर धरान 17 रेलवे चोक हेर्न सक्नुहुन्छ। धरान 17 को सुन्दर चोक रेलवे चोक आदरण दर्शकबिन। यस्तो डेभलप भइसकेको छ यहाँ पनि, कालो पत्रे होइन, फुलहरू। अब हामी धरान 17 को वडा समिति छेउको स्मार्ट टोयलेटतर्फ हामी लाग्दैछौँ आदरण दर्शकबिन। तपाईँलाई हामी स्मार्ट टोयलेट देखाउनेछौँ। यहाँ फुलहरू छ। दाजु नमस्कार, हाम्रो धरान 17 को स्मार्ट टोयलेट बनिसक्यो दाजु?
छैन, बनेको छैन, बनिसक्यो,
बाहिरको डेकोरेसन त बनिसक्यो, अब भित्रको के प्राविधिकहरू बाँकी छ?
बाँकी छ।
यो चाहिँ कहिलेसम्म सञ्चालन आउनेछ दाजु?
यो चाहिँ थाहा भएन हामीलाई,
थाहा भएन है। टोयलेट चाहिँ एकदम राम्रो बनाएको छ, स्मार्ट टोयलेट साह्रो मजाको रहेछ।
ए राम्रो छ।
दाइ चाहिँ यही स्थानीयवासी।
स्थानीय
ल हवस् त, भनेपछि अब कहिलेसम्म सञ्चालन हुन्छ थाहा भएन हो।
यो तिहार पछाडिदेखि होला।
स्मार्ट टोयलेटको बाहिरको भाग त सब बनिसक्यो। हवस् त धन्यवाद। ल अब हामी तपाईँलाई स्मार्ट टोयलेट देखाउँदैछौँ। एकदम सुन्दर हेर्न सक्नुहुन्छ, मजाको बनेको छ स्मार्ट टोयलेट। वाउ, आज त बन्द है शनिबार साउजी। ल नमस्कार, जस्तै ओहो स्मार्ट टोयलेट बनिसकेको छ है, हेर्न सक्नुहुन्छ स्मार्ट टोयलेट, सुन्दर टोयलेट, स्मार्ट टोयलेट। तर अझै यो भित्रको प्राविधिक कुराहरू बाँकी छ होइन, अझै बनाउँदैछन्। यो चाहिँ धरान उपमहानगरको वडा नम्बर 17 रहेको छ। हाम्रो वडा अध्यक्षज्यू भनेको चाहिँ मनोज भट्टराईज्यू हुनुहुन्छ। र त्यसै गरिकन यहाँ चाहिँ स्मार्ट टोयलेट बनेको छ आदरण दर्शकबिन, एकदम सुन्दर टोयलेट बनेको छ। यहाँ चाहिँ धरान 17 को पिपल चोकबाट नजिकै रहेको छ स्मार्ट टोयलेट। यो सञ्चालन चाहिँ अलिक पछाडिदेखि हुने रहेछ, लगभग तिहार पछाडिदेखि। टोयलेट चाहिँ एकदम राम्रो छ। अब यो स्मार्ट टोयलेट पुरा बनिसकेपछि म फेरि तपाईँलाई देखाउने छु, अहिले चाहिँ बाहिरको मात्रै देखाउने छु अहिले। र त्यसै गरिकन यहाँ माथि यो चाहिँ माथि यो चण्डी नाच्ने के भन्छ दाजु, चण्डी नाच्ने ठाउँलाई माथि, चण्डी नाच्ने ठाउँलाई के भन्छ माथि, चण्डी नाच्ने ठाउँ हजुर हो, त्यतापट्टि यो जाने छ माथि चण्डी नाच्नेपट्टि आदरण दर्शकबिन। र यहाँ चाहिँ धरान 17 को वडा कार्यालय सँगसँगै स्मार्ट टोयलेट जोडिएको छ आदरण दर्शकबिन, हेर्न सक्नुहुन्छ। र यहाँदेखि तल चाहिँ पिपल चोक जानेछ। आदरण दर्शकबिन तपाईँले देखिसक्नु भएको छ धरान 17 वडा नम्बर 17 को छेउमा रहेको स्मार्ट टोयलेट लगभग लगभग बाहिर सबै बनिसकेको छ, भित्रको केही प्राविधिक चिजहरू चाहिँ बाँकी छ भनेर सुनेको छौँ। त्यसै गरिकन अब यो टोयलेट पुरा बनिसक्यो, स्मार्ट टोयलेट पुरा बनिसकेपछि तपाईँलाई म पूर्ण रूपमा भित्र बाहिर सबै देखाउने छु। र लगभग आदरण दर्शकबिन अब कार्यक्रम पनि समापन हुन आँटेको सूचना गराउन चाहन्छु। र यतिखेर म धरान उपमहानगरपालिका वडा नम्बर 17 सुन्दर 17 रेलवे मा रहेको छु। आदरणीय दर्शकवृन्द, अब लगभग कार्यक्रम पनि सक्न आँटेको सूचना गराउन चाहन्छु। र त्यसै गरिकन अघि पनि मैले जानकारी दिइसकेको छु हरेक भिडियोमा, मेयर हर्क साम्पाङज्यूले चाहिँ पार्टी खोल्नु भएको छ, सम संस्कृति पार्टी, चुनाव चिन्ह माटो रहेको छ। त्यसै गरिकन सबैजना मिलेर अब हामीले समाजको पक्षमा, राष्ट्र पक्षमा, समृद्धि विकासको पक्षमा हामी सबैजना मिलेर देश विकास गर्नेतर्फ लागौँ, राम्रो काम गरौँ, असल काम गरौँ भन्दै आजको यस भिडियोबाट म बिदा माग्न चाहन्छु। सबैको जस नमस्कार, अर्को भिडियोमा भेट्ने बाचा गर्दै।
नमस्कार सम्पूर्ण धरानवासी साथै हाम्रा धरान 17 रेलवेवासीहरूलाई, मेरा ग्राहकवर्गहरूलाई हार्दिक मङ्गलमय शुभकामना। 2082 सालको शुभ दीपावली साथै छठ पर्वको अवसरमा यो चाँदनी सपिङ सेन्टरको तर्फबाट हजुरहरूलाई मङ्गलमय शुभकामना व्यक्त गर्दछु।